साथीहरू नमस्ते, नमस्कार। हामी चाहिँ आज यहाँ खोर्सानीमा एकदम आज धमाधम छ। हामी चाहिँ खोर्सानी टिप्दैछौँ। अब हिजो खेत रोपेर सक्यो, त्यही भएर खोर्सानी आज यो अलिकति खोर्सानी पुरा यो मजाले नपाक्दो रहेछ, एकदम पाक्न बित्तिकै कुहिहाल्दो रहेछ। कुहेर चाहिँ भुइँमा झरेकोले गर्दाखेरि यो चाहिँ अब यो यस्तो यो यसरी यो पाकेपछि चाहिँ भुइँमा एकदम झर्ने यस्तै यसरी झर्दो रहेछ। अनि यो चाहिँ हामी चाहिँ अब आज यो खोर्सानी टिपेर यो पुरै बोटमा यसरी झरेछ। यो खोर्सानी चाहिँ अब टिपेर अब बजार लानुपर्ने छ बेच्न। 45 रुपियाँ केजी छ अरे। यो कति 8-10 केजी जति हुन्छ होला। यो पुरा यस्तो बोट सुकेर, बोट नसुकेको पनि पुरा यो टिप्नलाई कति ढिलो भयो खेततिर काम गर्नाले गर्दाखेरि। यसको चाहिँ यो बोट पुरै पाक्न चाहिँ पाकिरहेछ, तर यो पाकेकोले चाहिँ काम नदिँदो रहेछ। यो चाहिँ सबै यो चाहिँ बिग्रेर जुन यो हरियो हुन्जेलसम्म मात्रै हो, यो चाहिँ सबै यो कुनै काम नदिने खालको हुँदो रहेछ। यो चाहिँ भित्र चाहिँ यस्तो यो पुरा यस्तो यो कामै नदिने कुहिहाल्दो रहेछ भित्र चाहिँ। यो पनि सबै यो कुहिएको छ। यो यिनीहरू चाहिँ कुनै कामै नदिने रहेछन्। यसको चाहिँ यो जति भयो हरियोमा मात्रै, अलिकति सुकेपछि अलिकति यो पाक्न थालेपछि यो कुनै यस्तो यो कामै नदिने हुँदो रहेछ। यो पुरै यसरी बिग्रिने अनि यसको कलरै अर्कै हुने, यो कामै नदिने। यसरी चाहिँ यो यत्रो पाकेको यो अब अरू खोर्सानी भएको भए त हुन्थ्यो होला। यो चाहिँ खासै काम नदिँदो रहेछ। कम्तीमा पनि यो यत्तिको यो पनि काम नदिने भइसकेको छ। यो पनि बिग्रिसकेको छ। यत्तिको यो चाहिँ यो काम नदिने खोर्सानी यो सबै टिप्नलाई अलिकति 5-7 दिन ढिला हुनाले गर्दाखेरि यो खोर्सानी धेरै बिग्रियो। खोर्सानी त यो हल्का फलेकै थियो, बोट थोरै भए पनि, तर यो फले पनि यसले खासै काम दिएन। त्यहीँ गाडिदिइराख भए हुन्छ, नभए छोडिदेऊ न। यो चाहिँ अब फल्न चाहिँ यत्तिको फलेको छ खोर्सानीको चाहिँ यत्तिको। यो चाहिँ एकदम राम्रो छ। यो पाकेर सबै निकालेर फ्याँकिदियो। फल्न चाहिँ एकदमै जोडले नै फलेछ, यत्तिको चाहिँ फलेछ फल्न चाहिँ। तर यो अलिकति टाइम ढिलो भयो टिप्नको लागि चाहिँ, थोरै ढिलो हुनाले गर्दाखेरि यो खोर्सानी चाहिँ अहिले फालफिलित कुनै जस्तो यो हुँदो रहेछ। मलाई त खासै थाहा पनि थिएन, अहिले हेर्दाखेरि चाहिँ यो अब पुरै कुहिएको देखियो। अब अहिले चाहिँ थाहा भयो हल्का अलिकति खेतमा पनि 2-4 दिन बिजी भइयो, त्यो बिजीको कारणले गर्दाखेरि चाहिँ यता फेरि खोर्सानी हुर्किहालेछ। फेरि यो अलिकति पानी पनि मजाले परेको थिएन, पानी नपरेर पनि खेतमा यसपालि साह्रै ढिलो भयो। नभएदेखि पोहोर चाहिँ हामीले 6 गते र 7 गतेमा रोपाइँ गरेको थियौँ। अहिले चाहिँ अब रोपाइँ गर्न पनि अलिकति ढिलै भयो। र खोर्सानीले गर्ने फल्न चाहिँ मजाले नै फलेको, फले पनि अलिकति टिप्न ढिलो हुनाले गर्दाखेरि खासै यसले राम्रो भएन। फल्न चाहिँ यतिको राम्रै फल्दो रहेछ यो खोर्सानी। सबै 2-3 हुन बित्तिकै यो चाहिँ रातो हुने, रातो चाहिँ पुरा लगभग रातो हुँदाखेरि चाहिँ यो रहेछ यस्तो रातो यो खोर्सानी। यो चाहिँ भित्र चाहिँ यो बाहिरदेखि पुरा यो बाहिरको बोक्रा सुके जस्तो हुने, बिग्रिने हुँदो रहेछ। यो खोर्सानीको बिउ चाहिँ कसरी उत्पादन गर्ने हो, यो नपाकिकन त बिउ नहोला, तर यो बिउ उत्पादन गर्नको लागि चाहिँ अब कसरी पकाउने हो यसलाई, यो केमिकलले नै पकाएको बिउ हो कि खासै त्यति जानकारी त भएन। मैले चाहिँ यो अब लगभग रेडिमेड नै बिउ किनेर ल्याएको हो। बिउ किनेर लिएर यहाँ चाहिँ आफै बिरुवा उत्पादन गरेर चाहिँ मैले चाहिँ खेत पाकेको चाहिँ पर यो अब काम लाग्यो पर्दो रहेछ। 800 रुपियाँ 10को रुपियाँमा बिउ। अब बिउ चाहिँ धेरै महँगै हो। खासै मैले 2 प्याकेट बिउ अनि त्यो माटोमा हाल्ने किरा नलाग्ने मल भन्दा पनि त्यो एउटा केमिकल जस्तै पाउडर हुँदो रहेछ। त्यो पाउडर र मल चाहिँ मैले 1700मा किनेर ल्याएको। अहिले चाहिँ यसको अब फल जुन दिने बेलामा चाहिँ यसको भाउ एकदम कम्ती। हामी किसानहरूले चाहिँ खासै उचित मूल्य नपाइँदो रहेछ। अब हामीले नै अहिले नै पनि किनेर खाँदाखेरि केही नभए पनि 80-90 रुपियाँ केजी पर्छ भने हामीले बिक्री गर्दाखेरि चाहिँ 40 रुपियाँ पनि नपर्ने, अहिले 35 छ अरे भाउ भनेर चाहिँ अब खबर छ। अब उचित मूल्य चाहिँ नपाइने रहेछ। हामी किसान गर्नेहरूले चाहिँ अब किसान गरेर भात खानको लागि धेरै गाह्रो हुने रहेछ। मेहनत, आफ्नो मेहनतको लगानीको पनि नउठ्ने। अब यस्तो यस्तो भएर चाहिँ किसानलाई धेरै समस्या, किसान धेरै मरेका छन्। अब यो केही मात्रामा उचित मूल्य पाएको भएदेखि किसानहरूले खासै विदेशिनु पनि पर्ने थिएन त्यति साह्रो। अब लगभग प्रायः जस्तो मान्छेले केही न केही एउटा न एउटा व्यापार गरेर लास्टमा डुब्ने, घाटा लाग्ने भएपछि यस्तै यस्तै भएर चाहिँ मान्छेहरूले घर छोड्न बाध्य हुन्छन्। अब मैले चाहिँ अब खासै त्यस्तो ठुलो लगानी चाहिँ गरेको छैन गर्न चाहिँ। अब यही खोर्सानीमा अलिकति लगानी गरेको थिएँ। यो पनि खासै मेरो पनि मेहनत परिश्रमको मूल्य खासै भएन। अब अहिले सिजनै त्यस्तै भएर हो कि यही खोर्सानी अब अफ सिजन भएको बेला हो भने लगभग 200 रुपियाँ केजी पाउन गाह्रो छ। अहिले चाहिँ सिजन नभएको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ अहिले एकदम घटेर यो 35 रुपियाँ केजीमा झरेको छ भन्छन्। यस्तो भएपछि त खासै काम गर्न जाँगर पनि नहुने, आफ्नो लगानी नै नउठ्ने भएपछि त यसको मेहनत मात्रै गर्ने, दुःखै मात्र। कमसेकम यो काम गर्दाखेरि त्यो शरीरले एक्सर्साइज मात्रै हो, त्यहाँभन्दा अरू खासै केही उपलब्धि नहुने रहेछ। अब केही नभए नि यति खोर्सानी रोप्दाखेरि आफ्नो लगानी मात्रै उठ्यो भने पनि धेरै राम्रो हुने। खोर्सानीको बोट त्यत्तिकै सुकेर यस्तो यस्तो खोर्सानी झर्दै मर्दै गर्छ। त्यहीँमाथि अलिकति भएको बोटमा पनि बजार मूल्य त्यस्तै छ। अब यहाँबाट 35 रुपियाँ केजी लगेर गयो, लास्टमा हामीले नै किनेर खानु पऱ्यो भने यो 80 रुपियाँभन्दा मुनि लगभग नपाइएला। अब हामीले नै उत्पादन गरेर बेच्दाखेरि चाहिँ 35 रुपियाँ केजी। यस्तै भएर पनि नेपालीहरू विदेशीमा बाध्य हुनुपर्छ। आफ्नो अब परिश्रमको भन्दा पनि आफ्नो लगानीलाई पनि उठाउनलाई धेरै गाह्रो छ। मेरो चाहिँ यो लगानी खासै उठ्ला जस्तो छैन योचोटि। अब हजुरहरूले पनि यसो जानकारी हुनेहरूले सल्लाह सुझाव दिँदै जानु होला, के गर्दा हुन्छ, कसरी गर्ने हो। मलाई चाहिँ खासै यो बारेमा चाहिँ खासै त्यस्तो केही ज्ञान नभएर पनि यस्तो हुनसक्छ। अब यो रोपाइ मिस्टेक हुँदा हो कि त यो अब यसलाई मौसमको कारणले हो कि, मौसम चाहिँ भन्नुहुन्छ भने हाम्रो चाहिँ अब एकदम सुक्खा ठाउँ, यो पानी आएको बेला चाहिँ पानी प्रशस्ति हुने र पानी बन्द भएपछि हल्का सुक्खा लाग्न थालिहाल्ने। अहिले चाहिँ अब खासै भन्नुपर्दा हाम्रोमा मजाले मूल फुट्ने पानी पनि आएको छैन, अहिलेसम्म मूल फुटेको छैन। अब यहाँदेखि उता कस्तो हुँदो रहेछ पानी, अब मजाले पऱ्यो भने त ठिकै हो, परेन भने त अब यो रोपेको धानलाई पनि खासै काम दिँदैन। र अहिले अझै पनि धान रोप्न थुप्रै बाँकी छन्। अब मान्छेहरूले ट्र्याक्टर लाएर रोप्ने ठाउँमा अहिले एक सुर्का दुई सुर्का गर्दै जति पानीले भ्याउँछ त्यति त्यति गर्दै थोर थोरै गर्दै रोपिराख्नु परेको छ। अब यो अहिलेको सालको मेहनत भनेको एकदम यो श्रमदानमै जाने भयो। श्रमदानमै गए पनि आफ्नो लगानी त उठेको भए पनि अब एकदम राम्रै हुने हो, तर आफ्नो लगानी सकिए पनि यता श्रमदान पनि फ्रीमा भयो र आफ्नो लगानी पनि फ्रीमै गयो। त्यस्तो छ अहिले हाम्रो चाहिँ। तपाईँहरूकोमा चाहिँ अब कस्तो हुँदैछ, के हुँदैछ खोर्सानीको बारेमा त यसो हजुरहरूलाई जानकारी भएदेखि यसो हामीलाई पनि सल्लाह सुझाव दिएदेखि हामी पनि केही गर्छौँ कि भन्ने सोचले मैले नि यो गर्नु चाहिँ सुरु गरेको खोर्सानी खेती। तर यो मैले चाहिँ खासै यो त्यति मेलै नपाएर हुनसक्छ, जानकारी नै नभएर मैले चाहिँ खासै यो उत्पादन गर्न सकिनँ। अब यो बल्ल बल्ल हुर्केको यति बिउ छ, यही पनि दुई चार दिन ढिलो हुनाले गर्दाखेरि रोप्नै ढिलो भयो। यी सबै कुहिएर झर्दैछन्। अब रोप्ने बेलामा पनि एकदम बिरुवा हुर्केर छिटो छिटो रोप्यो। रोपेको दुई तिन दिन पछाडि पानी आयो, पानी आएपछि बिरुवा सबै कुहिएर गयो। अहिले पनि 3-4 दिन ढिलो भएर त सबै खोर्सानी फुलेर यो रातो भएर पाकेर सबै बिग्रियो। मैले चाहिँ यो खासै योचोटि जानकारी नहुनाले गर्दाखेरि खासै यो खोर्सानीमा चाहिँ मेरो लगानी चाहिँ यसपालि खासै असुल होला जस्तो छैन। अब आउने सालहरूमा चाहिँ हल्का केही जानकारी ज्ञान बढ्दै गयो भने अलिकति राम्रो उत्पादन चाहिँ गर्नेछु भन्ने मेरो सोच हो। अब गर्दै जाँदा कस्तो हुँदो रहेछ यसो हजुरहरूलाई जानकारी भए जानकारी गराइदिनु भए धेरै राम्रो हुने थियो। हामी नयाँ किसानहरूलाई केही मात्रामा सजिलो हुने थियो। कसो गर्दा हुन्छ, कुन टाइममा यसको बिरुवा उमार्ने, कुन टाइममा रोप्ने, रोप्नको लागि कतिको चिसो माटो चाहिन्छ, कति दिनभित्रमा रोप्नुपर्छ भन्ने कुरो खासै ज्ञान नहुनाले गर्दाखेरि यसपालि चाहिँ मेरो लगानीमा अलिकति समस्या आउने भयो। अब अहिले खोर्सानी त यतिको ठिकै छ, राम्रै फलेको जुन भएको बोटमा। यो पाकेर झर्नु भनेको चाहिँ यो मेरै गल्तीले हो। अब अलिकति 3-4 दिन अगाडि टिपेको भए चाहिँ यस्तो खासै नष्ट नहुने खोर्सानी समथिङ 1.5-2 किलो 3 किलो जति चाहिँ बिग्रियो, खासै त्यति धेरै पनि होइन त होइन। अब यो बोटहरू फेरि कुनै यस्तो छ यो छ्याक्राक्क पर्ने भने कुनै बोट चाहिँ फेरि एकदम राम्रो छन् यिनीहरू बोटहरू। यता फेरि अहिले बोट सुक्दैछन्, यो पाकेको सबै झार्दै भुइँमा। अनि अहिले चाहिँ यस्तै छ यो सालको खेती।
मेन कुरो त मौसमले पनि साथ खासै दिएको छैन, त्यही भएर पनि यस्तो यो झरेको हुनसक्छ। अब यो भिडियो चाहिँ म यत्तिकै अन्त्य गर्छु। हजुरहरूलाई केही जानकारी भएदेखि सल्लाह सुझाव दिनुहोला भन्दै मेरो यो खोर्सानी खेती हेरेर चाहिँ पुरा साथ दिनुहोला, लाइक सब्सक्राइब गर्दै जानुहोला, कमेन्टमा सल्लाह सुझाव दिनुहोला भन्ने बाचाको साथ म अर्को भिडियोमा भेट हुने। अहिलेको लागि चाहिँ यो भिडियो यत्तिकै बन्द गर्छु।